नेपालको अर्को प्रधानमन्त्री को होला? यो प्रश्न सायद अहिले सबैको मनमा छ, होइन त? राजनैतिक छलफलदेखि लिएर चिया पसलको गफसम्म आज हामी यही विषयमा अलि गहिरिएर कुरा गरौँ। तर यसको जवाब हामीले सोचे जस्तो सिधा छैन, बरु अलि रोचक र जटिल छ।
अब अर्को प्रधानमन्त्री को होला भनेर कुनै व्यक्तिको नाम खोज्न थाल्नुभन्दा पहिले एउटा एकदमै महत्त्वपूर्ण कुरा बुझ्न जरुरी छ। कुरा के हो भने यो कुनै एक व्यक्तिको बारेमा होइन, यो त एउटा सिङ्गो प्रक्रियाको कथा हो।
हो, ठ्याक्कै। नेपालको अर्को नेता को बन्छ भन्ने कुरा कुनै व्यक्तिको लोकप्रियताले मात्रै निर्धारण गर्दैन। यसको लागि त एउटा निश्चित संवैधानिक प्रक्रिया छ र त्यो प्रक्रियालाई बुझ्नु नै अहिलेको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
ल, त्यो प्रक्रियाको कुरा गर्नुभन्दा पहिले आउनुहोस् अहिलेको राजनीतिक अवस्थालाई हेरौँ। अहिले नेपाललाई एउटा अन्तरिम सरकारले चलाइरहेको छ। तर प्रश्न उठ्छ, यो सरकार कसरी बन्यो र यसको खास काम चाहिँ के हो त?
यसको लागि हामीले सन् 2025 को सेप्टेम्बरमा फर्किनुपर्छ। त्यतिबेला नेपालमा ठूलै राजनीतिक उथलपुथल भयो। देशैभरि विरोध प्रदर्शन चर्केपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुभयो। हो, त्यसपछि नै देश एउटा राजनीतिक संक्रमणकालमा प्रवेश गर्यो र यही संकटको घडीमा जन्म भयो अहिलेको अन्तरिम सरकारको।
अनि यो संक्रमणकालमा देशको बागडोर कसले सम्हालिरहेको छ त? पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले। उहाँको सरकारको एउटै मात्र एकदमै स्पष्ट लक्ष्य छ, 2026मा एउटा स्वतन्त्र र निष्पक्ष चुनाव गराउने र त्यसपछि सहज रूपमा सत्ता हस्तान्तरण गर्ने। बस यति मात्रै हो, अरू केही होइन।
अझ सरल भाषामा भन्नुपर्दा अन्तरिम सरकार भनेको एक किसिमको केयरटेकर जस्तै हो, होइन त? यसको काम भनेको नयाँ, स्थायी र चुनिएको सरकार नआएसम्म देशलाई सम्हाल्ने मात्र हो। चुनाव सकियो, यसको काम पनि सकियो।
त्यसो भए त्यो नयाँ र स्थायी सरकार चाहिँ कसरी बन्छ त? अब हामी त्यो प्रक्रियालाई निहालौं जसले नेपालको शक्ति कसको हातमा पुग्छ भनेर निर्धारण गर्नेछ।
नेपालको सम्पूर्ण राजनीतिक भविष्य अब एउटै मितिमा आएर अड्किएको छ। यदि एउटा मात्र दिन याद राख्नु पर्यो भने त्यो हो मार्च 5, 2026। यही दिनले देशको आउने बाटो तय गर्नेछ।
हो, मार्च 5, 2026, यो त्यो दिन हो जब नेपाली नागरिकहरूले भोट हालेर नयाँ प्रतिनिधि सभा अर्थात् हाम्रो संसद बनाउनेछन्। देशको शक्ति कसको हातमा जान्छ भन्ने कुराको यो पहिलो र सबैभन्दा महत्त्वपूर्ण खुड्किलो हो।
यो प्रक्रिया खासमा तीन चरणमा हुन्छ। पहिलो, हामी नागरिकहरूले भोट दिएर सांसदहरूलाई संसदमा पठाउँछौं। त्यसपछि सुरु हुन्छ असली राजनीतिक खेल। जुन पार्टी वा गठबन्धनले संसदमा बहुमत, मतलब आधाभन्दा बढी सिट जित्छ, उसले सरकार बनाउने दाबी गर्छ र अन्तिममा त्यही बहुमत प्राप्त संसदले आफ्नो नेतालाई प्रधानमन्त्रीको रूपमा चुन्छ।
ल, प्रक्रिया त बुझ्यो, तर अब लागौं सबैभन्दा रमाइलो प्रश्नतिर। चुनावपछि त्यो शक्तिशाली पदमा को पुग्न सक्ला? दौडमा को को देखिन्छन् त?
हेर्नुहोस्, एउटा कुरामा चाहिँ स्पष्ट हुनुपर्छ, चुनावको नतिजा नआएसम्म जे भने पनि त्यो अनुमान मात्रै हो। तर राजनीतिक विश्लेषकहरूले केही रोचक सम्भावनाहरू औँल्याइरहेका छन्।
मोटामोटी तीन किसिमका दावेदारहरू देखिन सक्छन्। पहिलो त चुनावमा राम्रो प्रदर्शन गर्ने ठूला पार्टीका स्थापित नेताहरू नै भए। दोस्रो, केपी शर्मा ओली जस्ता पुराना र अनुभवी खेलाडीहरू, जो पक्कै पनि फेरि शक्तिमा फर्कन खोज्नेछन्। र तेस्रो, जुन सायद सबैभन्दा चाखलाग्दो छ, बालेन शाह जस्ता नयाँ र लोकप्रिय अनुहारहरू, यदि उनीहरूको गठबन्धनले सोच्दै नसोचेको नतिजा ल्यायो भने।
त्यसो भए यति सबै कुरा गरिसकेपछि अन्तिममा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो त? आउनुहोस्, यसलाई एकदमै सरल तरिकाले बुझौँ। यो तालिकाले सबै कुराको सार बताउँछ। एकातिर हामीसँग एक नियुक्त अस्थायी केयरटेकर प्रधानमन्त्री हुनुहुन्छ। अर्कोतिर अब आउने प्रधानमन्त्री जनताको भोटबाट चुनिएका सांसदहरूले निर्वाचित गर्नेछन्। मतलब उहाँसँग स्थायी र शक्तिशाली जनादेश हुनेछ। यो भनेको अस्थायी अवस्थाबाट स्थायित्वतर्फको यात्रा हो।
र अन्त्यमा कुरा घुमीफिरी एउटै ठाउँमा आउँछ। नेपालको अर्को प्रधानमन्त्री को हो भन्ने प्रश्नको जवाफ कुनै व्यक्तिको नाममा होइन, एउटा मितिमा लुकेको छ। त्यो हो मार्च 5, 2026। त्यो दिनको चुनावी नतिजाले नै सबै कुराको फैसला गर्नेछ।
अनि अन्त्यमा एउटा ठूलो प्रश्न यहीँनिर आएर अड्किन्छ।
जब नेपाली मतदाताले मतपेटिका मार्फत आफ्नो फैसला सुनाउनेछन्, के उनीहरूले पुरानै चिरपरिचित अनुहारलाई विश्वास गर्लान् कि देशलाई एउटा बिल्कुलै नयाँ बाटोमा लैजाने आँट गर्लान्? यसको जवाफको लागि हामी सबैले मार्च 2026 कुर्ने।